ए दुःख सुख त्यही ज्यान साटौँला, लैबरीलाई त्यही ज्यान साटौँला। तिमीले पकाऊ मैले घाँस काटौँला।
हे मेरो सानो भनेर फकाउँछु, लैबरीलाई भनेर फकाउँछु, घाँस नि काट्छु, खाना नि पकाउँछु।
ए तिमी भासी पर्दैन ऋण काट्न, लैबरीलाई पर्दैन ऋण काट्न। एउटो छोरो जन्माइदेऊ दिन काट्न।
ए चुचो नाका थोरै गाउँ गोरो नि, लैबरीलाई थोरै गाउँ गोरो नि, बाउ जस्तै होस् जन्मिने छोरो नि, लैबरीलाई जन्मिने छोरो नि।
दर्शकवृन्द नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा नुवाकोट जिल्लाको विदुरमा भएको 9औं राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगितामा दोस्रो हुनुभएका, धेरै धेरै टिमलाई उछिन्दै उछिन्दै दोस्रो भएर रु 2 लाख नगद पुरस्कार र सिल्ड प्राप्त गर्नुभएका अति विशिष्ट क्षमता भएका कलाकारको प्रस्तुति आज रहनेछ। हेर्नुहोस् त, देशैभरिको प्रतियोगितामा दोस्रो हुनुभएका कलाकार सरोज सिंखडा अनि जमुना विश्वकर्मा बहिनीलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान गर्दछौँ। जमुना विश्वकर्माको घर सुर्खेत हो भने सरोज सिंखडाको घर धादिङ हो। उहाँहरूको कला क्षमता कस्तो छ त? एक ठाउँमा नअड्किकन सर्र गाउने क्षमता भएका यी कलाकारहरूलाई जोरदार ताली। इन्द्रेणीको तर्फबाट प्रतिद्वन्द्वीलाई पछार्न सक्ने क्षमता छ कडा, उनै मान्छे धादिङका हुन् गायक सरोज सिंखडा। हार्दिक हार्दिक सम्मान छ सरोज भाइ, तपाईँ दोस्रो हुनुभयो। यसै गरी सुर्खेतमा जन्मिएर उहाँको टिम दोस्रा भएको हो। बहिनी जमुना विश्वकर्मा अति क्षमताकी खानी हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक शुभकामना छ। उहाँले त इन्द्रेणीको सुटिङमा गएर आज हाम्रो ढिला भएको थियो भन्नुभएको थियो। उहाँले निशान्त विकसँग भिड्नु भएको थियो, उहाँले सङ्गिना थापासँग भिड्नु भएको थियो। उहाँहरूको टोलीलाई हामी हार्दिक बधाई दिन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा र सिङ्गो टिमलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ र नमौ रनिङ सिल्ड दोहोरी गीत प्रतियोगितामा सहभागी सबैलाई हार्दिक हार्दिक सम्मान छ। यो भाका हामी गाउँदैछौँ लोकेन्द्र ओली र लक्ष्मी नेउपानेले गाउनुभएको निकै पुरानो बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। यो नयाँ भाकामा चन्द्र शर्मा, खेमराज गौतम र जमुना विश्वकर्मा लगायत भाइ बहिनीले गाउनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद र लोकेन्द्र ओली, लक्ष्मी नेउपानेहरूलाई हार्दिक सम्मान। लोकेन्द्र भाइलाई निम्तो छ इन्द्रेणीमा।
ए बन्दीम क्या हो त्यही ज्यानको कमर, लैबरीलाई त्यही ज्यानको कमर। सुर्खेती फुल धादिङे भमर, लैबरीलाई आस गर्यो नभने लैबरीलाई आस गर्यो नभने चुसिदिन्थे रसभरि छ भने लैबरीलाई रसभरि छ भने। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे भन्दिन म रसु सफाला लैबरीलाई रसु सफाला माली बन ए फुललाई सम्हाल लैबरीलाई ए फुललाई सम्हाल। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर
लैबरीलाई पार्दिन रुनी, शिरमै सजाई राखौला सात जुनी, लैबरीलाई राखौला सात जुनी। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे सातै जुनी भो मलाई चाहिँदैन, लैबरीलाई भो मलाई चाहिँदैन, यो जुनीमा घात गर्न पाइँदैन, लैबरीलाई घात गर्न पाइँदैन। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे त्यही भएर हाम्रो भेट भएकै, लैबरीलाई हाम्रो भेट भएकै, आजदेखि तिमी र म एकै, लैबरीलाई तिमी र म एकै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे जिन्दगी भर माया मैटा सिमला, लैबरीलाई माया माटा सिमला, फुलको माला गाँसे झैँ गाँसिमला, लैबरीलाई गाँसे झैँ गाँसिमला। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
ए रिस गरे नि दायाँ र बायाँले, लैबरीलाई दायाँ र बायाँले, मेरो डल्लु भनौला मायाले, लैबरीलाई भनौला मायाले। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै दुवै गए नि, लैबरीलाई दुवै गए नि, रुन दिन्न दुःख नै भए नि, लैबरीलाई दुःख नै भए नि। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे रुवाइनी त्यही ज्यान सासु हमला, लैबरीलाई त्यही ज्यान सासु हमला, बेगरमला भतेनी खुवामला, लैबरीलाई भतेनी खुवामला। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
ए दुःख सुख त्यही ज्यान साटौँला, लैबरीलाई त्यही ज्यान साटौँला, तिमीले पकाऊ मैले घाँस काटौँला, लैबरीलाई मैले घाँस काटौँला। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे मेरो सानो भनेर फकाउँछु, लैबरीलाई भनेर फकाउँछु, घाँस नि काट्छु खाना नि पकाउँछु, लैबरीलाई खाना नि पकाउँछु। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
ए तिमी भासी पर्दैन ऋण काट्न, लैबरीलाई पर्दैन ऋण काट्न, एउटो छोरो जन्माइदेऊ दिन काट्न, लैबरीलाई जन्माइदेऊ दिन काट्न। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान सानोलाई बैनामा लैबरीलाई सानोलाई बैनामा सिन्दुर लम्है असार महिनामा लैबरीलाई असार महिनामा। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे लाउला सिन्दुर हाँस्दै र लजाउँदै लैबरीलाई हाँस्दै र लजाउँदै पहिला लिन आऊ बाजा बजाउँदै लैबरीलाई आऊ बाजा बजाउँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे बस्ने भइयो दिन काटी रात काटी लैबरीलाई दिन काटी रात काटी लाउँछु सिन्दुर यही दाहिने हात काटी लैबरीलाई यही दाहिने हात काटी। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे तिमी कोटमा म भने साडीमा लैबरीलाई म भने साडीमा जाउँला सँगै नाम लेख्या गाडीमा लैबरीलाई नाम लेख्या गाडीमा। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सँगै उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
ए सँगै हुँदा नगर्नु हेला लैबरीलाई नगर्नु हेला घुम्टो उठाइ लजाइदेऊ कोही बेला लैबरीलाई लजाइदेऊ कोही बेला। बुटोल बजार तुलसीपुर हुँदै लैबरीलाई खोली र बगर माग्न आउँछु वीरेन्द्र नगर। लैबरीलाई वीरेन्द्र नगर। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
तिमी बस पार ओर्लिन पर्छ नि, लैबरीलाई ओर्लिन पर्छ नि। सुर्खेतको बजारमै घर छ नि, लैबरीलाई बजारमै घर छ नि। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे रोजे कैलाई पाइहाले मैले त, लैबरीलाई पाइहाले मैले त। सपना जस्तै लाइरहेछ अहिले त, लैबरीलाई लाइरहेछ अहिले त। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे आफ्नै भए धादिङे ठिटो, लैबरीलाई धादिङे ठिटो। सपना भन्दा विपना त क्या मिठो, लैबरीलाई विपना त क्या मिठो। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
ए बागाउँमा छन् के भ्याउने थिए र, लैबरीलाई के भ्याउने थिए र, माग्न आउँछु म दाइलाई लिएर, लैबरीलाई म दाइलाई लिएर। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै।
सम्झिन्छौ अतीत लैबरीलाई सम्झिन्छौ अतीत, ल्याउँछु जन्ती 300 जति त, लैबरीलाई 300 जति त। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे भतेर खुम्ला खुसी नि साटम्ला, लैबरीलाई खुसी नि साटम्ला, खसी पनि बिसोटा काटम्ला, लैबरीलाई बिसोटा काटम्ला। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे बेहुला बेहुली हामी दुई लजाउने, लैबरीलाई हामी दुई लजाउने, आउलान फेरि रागोनी बजाउने, लैबरीलाई रागोनी बजाउने। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे हेर्छु जन्ती कम्मरै भाँचेको, लैबरीलाई कम्मरै भाँचेको, पेटैभरि खाएर नाचेको, लैबरीलाई खाएर नाचेको। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, जाउँला सल्यान उज्यालो नहुँदै।
हे बजेपछि बाजाको रनको, लैबरीलाई बाजाको रनको, हामी पनि नाचौँला दुई फन्को, लैबरीलाई नाचौँला दुई फन्को। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै।
विश्वास गर्यौ यही ज्यानको बोलीमा, लैबरीलाई यही ज्यानको बोलीमा। नरुनु है उक्लिँदा डोलीमा, लैबरीलाई उक्लिँदा डोलीमा। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे पराई घरमा आफ्नो मन जोड्दा त, लैबरीलाई आफ्नो मन जोड्दा त, मन त दुख्छ जन्म्या घर छोड्दा त, लैबरीलाई जन्म्या घर छोड्दा त। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे हामी हुन्छौँ नगर मासु, लैबरीलाई नगर मासु। यी हातले पुछिदिउँला त्यो आँसु, लैबरीलाई पुछिदिउँला त्यो आँसु। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
हे आए आँसु रुमालले पुछु म, लैबरीलाई रुमालले पुछु म। धन्न तिमी छौ भन्ने बुझ्छु म, लैबरीलाई छौ भन्ने बुझ्छु म। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै। जाउँला सल्यान उज्यालो नहुँदै।
जोरदार ताली दिउँ यति मिठो गीतका सर्जक लोकेन्द्र ओलीलाई। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा 9औं राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगितामा दोस्रो हुनुभएका कलाकार सरोज सिंखडा र बहिनी अति मिठो आवाजकी धनी जमुना विश्वकर्मा बहिनीको प्रतिस्पर्धा भएको थियो। अहिले भने उहाँहरूको बिहे हुने खालको गीत भयो। पतञ्जलि योगपीठ बागमती प्रदेशका अध्यक्ष गोविन्द तौजले, महामन्त्री सुधा कलौनी, उपाध्यक्ष कमल घिमिरे, त्यसैगरी दमन कुमार श्रेष्ठ, शारदा रिमाल, कृष्णराम गणेश, विमला निरौला लगायत काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला, काभ्रे जिल्लाका सम्पूर्ण टिमहरू र वीर अस्पताल ट्रामा सेन्टरका डाक्टर साहब आदरणीय कृष्णप्रसाद आचार्य डाक्टर साहब। असारको 7 गते अन्तर्राष्ट्रिय योगा दिवस छ। विश्वका 200 देशमा भव्य रूपमा योगा दिवस मनाइँदैछ भने काठमाडौँको टुँडिखेलको खुला मञ्चमा असारको 7 गते बिहान 5 बजेदेखि 7 बजेसम्म हजारौँ हजार व्यक्तिका साथमा त्यहाँ विशेष कार्यक्रम हुँदैछ र तपाईँहरू शारीरिक र मानसिक स्वस्थ रहनका लागि जसरी पनि त्यहाँ सबै देशभरिबाट आउनुभएका, उपत्यकाभित्र आउनुभएका सबैलाई हामी हार्दिक निम्ता पनि दिन्छौँ। प्रतियोगितामा दोस्रा भएका दुवैजना कडा, यतातिर जमुना छन्, उहाँ सरोज सिंखडा, हेर्नुहोस् त। दुवैजनालाई हार्दिक हार्दिक सम्मान छ र दीपक घिमिरे, नवीन सिगदेल, टिका खनाल र मिलन सापकोटा सहित हाम्रो सम्पूर्ण इन्द्रेणीको टिम आज यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछ। Silver 6 warm therapy oil, Minkesi Mohan Khatiwada लगायत हामीलाई माया गर्ने सबैलाई सम्झिँदै हार्दिक हार्दिक स्वागत छ, बधाई छ हाम्रो सरोज सिंखडा भाइलाई। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दाइ। इन्द्रेणीमा आज अलि विशेष तरिकाको भयो अझै दोहोरी बहिनीसँग। बहिनी भए पनि आज बिहे गरेरै घरमै भित्राउन लागेको जस्तो महसुस भयो। बहिनीलाई पनि मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। म इन्द्रेणीमा आइरहन्छु तर आज अलि विशेष दिन पनि थियो। भर्खरै सम्पन्न लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय रनिङ सिल्ड प्रतियोगितामा हामी दोस्रो हुन सफल भएका छौँ। बहिनीले पनि अत्यन्तै मिठो गीत गाइदिनु भएको थियो। दाइ हजुर पनि त्यतै हुनुहुन्थ्यो, दाइले पनि प्रत्यक्ष रूपमा पनि सुन्नुभएको थियो। धेरै धेरै धन्यवाद छ। फेरि पनि इन्द्रेणीले बोलाएर यो माया सम्मानसहित रमाइलो दोहोरी गाउने अवसर दिनुभएको छ। Thank you so much दाइ।
धेरै धेरै धन्यवाद। जमुना बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद दाई। सम्पूर्ण इन्द्रेणीमा उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हामी विशेष दिनमा पनि छौँ। भर्खरै सम्पन्न भएको नवो राष्ट्रिय रनिङ सिल्ड प्रतियोगितामा द्वितीय स्थान लिन सफल भएर आज हामी यहाँ सम्मान स्वरूप आएका छौँ। एकदमै खुसी छौँ। हामी आइ पनि रहेछौँ यहाँ। दाइ र मेरो दोहोरी रमाइलो भयो, जे होस् मैले गाउने कोसिस मात्रै गरेँ। सबैजनालाई धन्यवाद।
अस्ति भर्खरै जमुना सुनार बहिनी र जमुना विश्वकर्मा बहिनी दुईजना आउनुभएको थियो, दुईटीले सँगै गाउनुभयो। अहिले पुरस्कार पनि अर्को बहिनीले नै उत्कृष्ट पाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसपटकको दोहोरी गीत प्रतियोगितामा प्रथम हुनुभएको थियो निशान्त विश्वकर्मा र बहिनी सङ्गिना थापा मगर, दोस्रा हुनुभएको थियो सरोज सिंखडा र जमुना विश्वकर्मा भने तेस्रो हुनुभएको थियो मानव राउल र भावना अर्यालको टिम, र चौथा हुनुभएको थियो राजमान खत्री र हाम्रो शान्ता ओली बहिनी। यहाँहरू सबैलाई र सम्पूर्ण 18वटै टिमलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। सम्पूर्ण सहभागीलाई हार्दिक हार्दिक सम्मान छ। अहिले फर्स्ट सेकेन्ड यही हो, थर्ड पनि यहाँ आउँछ, पक्कै पनि अर्को वर्ष तपाईँहरू फर्स्ट हुने जस्तो लाउँछ है। धेरै धेरै धन्यवाद छ। डाक्टर साहब आज पहिलोचोटि दोहोरीमा बस्नु भएको छ जस्तो लाग्छ, बुवा आउनु भएको थियो। हाम्रो वीर अस्पताल ट्रामा सेन्टरमा हुनुहुन्छ डाक्टर साहब, कृष्ण आचार्य ट्रामा सेन्टरबाट। यहाँलाई हार्दिक सम्मान छ डाक्टर साहब, के भन्नुहुन्छ?
सर्वप्रथम त म कृष्ण कडेल सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ खास मैले लिएर आउनुभएको बुवा र एकजना भाइलाई चाहिँ लिन मात्रै आएको थिएँ। सरले एकचोटि दोहोरी सुनेर गइदिनुहोस् भन्नुभयो र म बस्दा बस्दै जे होस् आधी घन्टाभन्दा पनि बढी बसेँ। एकदमै रमाइलो लाग्यो र म पनि यसमा एकदमै अन्तर्मनदेखि नै यसमा संलग्न भएँ, नाचेँ पनि। र यहाँले गर्दै आउनुभएको पवित्र कार्य छ, जुन एउटा चाहिँ दिनदुखी रोगीलाई चाहिँ सहयोग गर्ने चाहिँ अभियानमा म पनि जोडिन चाहन्छु। र मैले अहिले नगद नलिएर आए पनि क्युआर मार्फत मैले चाहिँ 5500 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छु। हस्, धन्यवाद।
बागमतीका अध्यक्षज्यू गोविन्द तौजले, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। कस्तो लाग्यो दोहोरी?
कृष्णजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सङ्गीत सुन्दै गएँ, बुटवलको बजार हुँदै तुलसीपुर, तुलसीपुर हुँदै सल्यान। मेरो पनि अभियान यही छ, बुटवलको बजारमा शिविर, त्यसपछि तुलसीपुरमा, त्यसपछि सल्यानसम्म हाम्रो पतञ्जलीको यो अभियान योग शिविरको अभियान पनि रहेको छ। सर्वप्रथम त 12औं अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यही आउँदो 7 गते 21 जुनमा हामी काठमाडौँको खुल्ला मञ्चमा बृहत रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। यस अवसरमा देशमा रहनुभएका, विदेशमा रहनुभएका र सम्पूर्ण विश्व मानवलाई अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। स्वस्थ जीवन, बुढ्यौली जीवनको लागि योग भन्ने मूल नाराका साथ यसपालि वास्तविक रूपमा यसपालि मात्र नभइकन योग त बुढ्यौलीको लागि हो। किन भन्दाखेरि मानिस जन्म लिन्छ, बिहे गर्छ, छोराछोरी जन्मिन्छ, उमेर ढल्किँदै जान्छ, बुढेसकालमा श्रीमान रहँदैन, श्रीमती रहँदैन, एक्लोपन हुन्छ। त्यो एक्लोपनको लागि चाहिने हो योग, त्यो एक्लोपनको लागि चाहिने हो अभ्यास, त्यो त्यो एक्लोपनको लागि चाहिने हो प्राणायाम, त्यो एक्लोपनको लागि चाहिने हो स्वास्थ्य। त्यसैले बुढ्यौलीको लागि यो मूल नाराका साथ यसपालि 12औं अन्तर्राष्ट्रिय योग दिवसको जुन मूल नारा धन्किएको छ त्यसमा वास्तविक रूपमा अब हरेक दिनको लागि, हरेक वर्षको लागि, पल पलको लागि यो स्वास्थ्य बुढ्यौलीको लागि योग भन्ने नारालाई हामी आत्मसात गर्नेछौँ। र यसपालिको अन्तर्राष्ट्रिय योग दिवसमा खुल्ला मञ्चमा हजारौँ व्यक्तिहरूको जनसङ्ख्यामा हामी उपस्थिति भएर योग गर्नेछौँ। संसारलाई नेपालबाट योगको भूमि यस पशुपतिनाथको, दत्तात्रेय भगवानको, गोरखनाथको, बुद्धको यो भूमिबाट हामी अन्तर्राष्ट्रिय योग दिवस नेपालले मनाइरहेको संसारलाई हामी देखाउँदैछौँ। र यो इन्द्रेणीमा जसरी आज हामी उपस्थिति भयौँ, हाम्रा पतञ्जलिका सम्पूर्ण परिवार इन्द्रेणीलाई पनि वास्तविक रूपमा हामी धन्यवाद दिई नरहन सक्दैनौँ, दिनै पर्छ। किन भन्दाखेरि इन्द्रेणीको कारणले आज थुप्रै व्यक्तिहरूको स्वास्थ्यमा लाभ पनि भएको छ। किन भन्दाखेरि सङ्गीत एउटा यस्तो हो जसले नाच्न सिकाउँछ, गाउन सिकाउँछ, जसको कारणले जीवन लामो समयसम्म जिउन सिकाउँछ। र यही इन्द्रेणीले आज गरेको काम वास्तविक रूपमा अश्वमेघ यज्ञ छ। कृष्णजीलाई धन्यवाद छ, नाम पनि कृष्ण। यही सङ्गीतको बाँसुरीद्वारा आज नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वस्थ बनाउने, हँसाउने, नचाउने र सङ्गीतमा अगाडि बढाउने जुन भावना छ इन्द्रेणीको, म हृदयदेखि पतञ्जलि योग समितिद्वारा शुभभाव व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यसरी नै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति यो कार्यक्रम अगाडि बढिरहोस्। यो कार्यक्रमको निम्ति आर्थिक पनि जरुरी छ र पतञ्जलि मार्फत हामी इन्द्रेणीलाई पनि अहिले सानो सहयोग 5000 जति हामी सहयोग गर्छौँ। यो रकम सानो हो तर उद्देश्य ठुलो छ, उहाँको उद्देश्य ठुलो छ। अवश्य पनि दसौँ हजार अट्ने ठाउँमा योग पनि गर्ने इन्द्रेणीको एउटा भव्य स्टुडियो बनाएर देशभरि र विदेशीका सम्पूर्णलाई साथ र सहयोग गरेर सङ्गीतको क्षेत्रमा अगाडि बढ्ने यो उहाँको दृढ अभियानले पतञ्जलिले अवश्य पनि साथ र सहयोग दिन्छ भन्ने मैले यहाँलाई विश्वास दिन चाहन्छु। यिनै भावना राख्दै पुनः एकपटक उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था, विभिन्न हाम्रा कलाकार क्षेत्रमा रहनुभएका भाइ बहिनीहरू, दाजुहरू र बुवा आमाहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हेरिरहेको थिएँ, बुवा त छमछम्ती नाच्नुभयो, 10 वर्ष त उमेर अझ बढ्यो त्यो बुवाको। किन भन्दाखेरि यही हो इन्द्रेणीले दिएको यो भावना, यो भावना सदैव रहिरहोस्। पुनः एकपटक इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। र बहिनीले नाचिरहँदाखेरि आफू पनि नाचौँ नाचौँ जस्तो लाग्यो, तर कम्मर त्यसरी मर्काउन सक्दैन कि भन्ने लाग्यो। तर पनि हामी योगमा पनि यसरी नै कम्मर मर्काउँछौँ, कम्मर मर्काउँछौँ हामी। हाम्रो अभियान पनि छ, हामी भन्छौँ रातो रानी फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, हामी फुल्यौँ योगको माझमा, मनको रहर योगलाई फैलाउने हाम्रो रहर, योगलाई फैलाउने हाम्रो रहर, योगलाई फैलाउने हाम्रो रहर। दर्शकहरूलाई पनि पतञ्जलि योग पीठको तर्फबाट धेरै धेरै सम्मान, आभार र परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य श्री महाराजको आशीर्वाद सबैलाई लागोस्। यही शुभभाव, यही शुभकामना। र यो दोस्रो भएका हाम्रो टोलीलाई पनि विशेष पतञ्जलि योग समितिको तर्फबाट धेरै धेरै बधाई छ, शुभकामना छ। उमेर रहँदै यो क्षेत्रमा अगाडि बढ्नुहोस्, अब्बल हुनुहोला। यही साङ्गीतिक क्षेत्रले अवश्य पनि तपाईँले दिएका ती भावनाहरू र तपाईँलाई दिनुपर्ने आशीर्वाद अवश्य प्राप्त हुन्छ। बुवा आमाको यही शुभभाव व्यक्त गर्दै मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद सम्पूर्णमा। ओम।
12औं अन्तर्राष्ट्रिय योग दिवस भव्य तयारी भएको छ। विश्वभरिका 200 राष्ट्रमा योग दिवस मनाउन लाग्छ। जुन 21 अर्थात् असार 7 गते टुँडिखेल खुला मञ्च जाउँ, 12 योग दिवसमा सहभागी भएर मजाले रमाउँ।
रमिता बुढा बहिनीलाई मैले भोलि वीर अस्पतालमा आउन भनेको छु। वीर अस्पतालमा हामीले चाहिँ उचित निदान र उपचार गर्नेछौँ।
यो बहिनीलाई निःशुल्क यति गरिदिएपछि म धेरै आभारी हुनेछु है सर।
धन्यवाद यहाँलाई पनि। हस्।
आमा, हजुरको नाम के हो?
मेरो लीला कुमारी कटवाल,
लीला कुमारी कटवाल। घर कहाँ हो आमा?
खोटाङ दिक्तेल।
खोटाङ दित्तेल। को को आउनु भएको छ?
छोरीहरूसँग आएकै, मलाई राम्रो लाग्यो, म सधैँ हेर्छु इन्द्रेणी, अनि तपाईँलाई भेट्न मन लागेर 1-2 हजार सहयोग गरौँ भनेर आएको म।
2000 तपाईँलाई भन्नुभएको छ, 2000 पितृको नाममा दुखी गरिबलाई, रु 4000। हजुरको नाम के हो?
मेरो नाम इन्द्रकला पन्थी। आउन मन लाग्यो, छोरीको घर आयो कि नातिलाई ल्याएर यो तपाईँलाई।
500 तपाईँलाई भनेर दिनुभएको छ, 1100 पितृको नाममा दिन दुखी अप्ठ्यारोमा परेकालाई। धन्यवाद।
सर्वप्रथम त हजुरलाई धेरै धेरै मेरो तर्फबाट नमस्कार। हजुरको साथ पाइरहँ। सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुभएका आमा बुवाले पनि हामीलाई साथ सहयोग गरिरहनु भएको थियो, पहिला सहयोग गरिदिनु होला भन्न चाहन्छु। इन्द्रेणी हेरेर बस्नु सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवालाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।
धादिङ कल्लेरीका केदार भट्ट हुनुहुन्छ। उहाँको जीवन सङ्गिनीले आँखा देख्नुहुन्न, उहाँका हातखुट्टा चल्दैनन् र उहाँको आमा पनि त्यस्तै, उहाँको बहिनी पनि त्यस्तै, उहाँको अर्को बुहारी रुखबाट लडेर त्यस्तै। 72 सालको भुइँचालोमा हामी धादिङको कल्लेरी गएर उहाँलाई ल्यायौँ। 8-9 लाख रुपियाँ जम्मा गरेर उहाँलाई राखेर त्यो पछि काठमाडौँ नै जिन्दगी बिताउनु भएको छ।
10 वर्ष भयो हजुरको साथ पाइरहेको छु, खुसी लाग्छ।
10 वर्षसम्म इन्द्रेणीको साथमा हुनुहुन्छ र यहाँलाई आज पनि मैले आफै फोन गरेँ, तपाईँको के छ अवस्था भन्दा भाडा तिर्नै पाइएन, साह्रै गाह्रो भयो भन्नुभयो। ल आउनुहोस्, 20,000 लिएर जानुहोस्, केही दिन खानुहोस् भनेर उहाँलाई बोलाएको छ। अनि नमस्कार।
नमस्कार सर, हजुरलाई साथ पाइराखौँ सरको, मलाई माया गरिराख्नुहुन्छ। इन्द्रेणीका भाइ बहिनीहरू सबैलाई मेरो नमन छ र इन्द्रेणी हेरेर बस्ने सबै देश विदेशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सबैलाई नमस्कार गर्दछु। म यस्तो अवस्थामा परेँ, पहिला त आँखा देखेकै हो। अब मेरो बुढोलाई म अपाङ्ग हुँदाखेरि पनि म आफैले सहयोग गर्छु, म बुढोकै सेवा गर्छु भनेर, नानीको सेवा गर्छु भनेर बसेको थिएँ, तर म अहिले आफै अन्धकारमा परेँ।
उहाँको कहानी गजबको छ। उहाँ यस्तो देखेर उहाँको परिवारको उहाँले सामान लिएर सघाउन आउनुभयो। अनि त्यो देखेपछि उहाँको मनले मान्न उहाँकै जीवन सङ्गिनी बनेर सधैँ बस्नुभयो। बसेको 1-2 वर्ष पछाडि उहाँका दृष्टि दुइटै गुमे। अहिले परिवार कति पीडामा छ। रु 20,000 दिएका छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद गर्छु, हजुरको साथ पाइरहँ। अब म बाँचुन्जेलसम्म चाहिँ हजुरलाई छोड्ने छैन।
नमस्कार बाबु, के भयो हो?
नमस्कार, मेरो नाम किस्मत विके हो। मेरो समस्या चाहिँ मुटुको सर्कुलेसन बिग्रेको हो। मेरो अपरेसन चाहिँ दुईचोटि भइसकेको छ, तेस्रो चाहिँ हुन बाँकी छ।
नमस्ते सम्पूर्ण इन्द्रेणी टिमलाई। 4 महिनादेखि बिरामी हो बाबु चाहिँ, जन्मेको 4 महिनादेखि शहीद गङ्गालाल हस्पिटलमा उपचार भइरहेको छ। बाबुको चाहिँ फर्स्ट अपरेसन 13 महिनामा भएको थियो, अनि सेकेन्ड अपरेसन 2 वर्षमा भएको थियो बाबुको। धेरै खर्च भयो बाबुलाई। अनि अहिले म चाहिँ अब तेर्सो अपरेसनको तयारीमा हो। अस्ति 3 दिन भयो म हस्पिटल आएको, म हस्पिटलको फाइलसँगै आएको छु हस्पिटलबाटै। 2 वर्षको अपरेसन पछि बाबुलाई उपचार धेरै गयो, हस्पिटलमा पनि धेरै खर्च भयो बाबुको। अनि मैले खर्च जुटाउन अहिले सकेको छैन। तेर्सो अपरेसन त्यो बाबुको चाहिँ पाइप ब्लक भएको छ, त्यो पाइप जोड्नको लागि अब अहिले बाबुको चाहिँ 16 वर्ष उमेर भयो, अहिले चाहिँ अपरेसन गर्न नसक्ने अवस्था भएको कारणले हजुरहरू जति नै सम्पूर्ण इन्द्रेणी टिम कलाकार भाइ बहिनीहरू सम्पूर्ण इन्द्रेणी टिमलाई जति सक हजुरले सक्दो सहयोग गरिदिएर मेरो बाबुलाई बचाउन चाहन्छु।
तपाईँको फोन नम्बर कति हो भन्नुहोस् त?
देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूसम्म पनि पुऱ्याइदिनुहोस् है। मेरो फोन नम्बर चाहिँ 9804177203 हो। बागलुङ बडीघाट गाउँपालिका वडा नम्बर 8 खोलाखर्क 8 मा पर्छ।
किस्मत विक बाबुलाई सहयोग गरिदिन म हार्दिक निवेदन गर्दछु। उहाँलाई रु 25,000 दिएका छौँ, 25औं लाख उठोस्।
म बाबुलाई बचाउन चाहन्छु। मेरो बाबु नभएपछि म पनि अब बाँच्न अब सक्दैन होला। अब म पनि बाबुलाई हिँडाल्दा हिँडाल्दा डिप्रेसनको बिमारी भएर म बेला बेलामा ढलिराख्छु, डिप्रेसनको औषधि खाइराख्छु। बाबुलाई पनि रेगुलर औषधि चलाइराख्नुपर्छ मुटुको। अनि तेर्सो सर्जरीको लागि म अपरेसन गर्न गाह्रो भएको छ, सक्दो सहयोग गरिदिनु होला। अपरेसनको तयारी अब छिटोभन्दा छिटो गर्नुहोस् भन्नुभएको हो डाक्टर सरले।
नमस्कार, के भयो तपाईँलाई?
नमस्कार हजुर, मेरो नाम नरबहादुर विक हो। मेरो फोक्सोको क्यान्सर भएको पोहोर वैशाखदेखि देखाएको हजुर। यो
फोक्सो क्यान्सर घर कहाँ हो?
हजुर, घर सिन्धुपाल्चोक चौतारा वडा नम्बर 7 मा चौतारा नगरपालिका। वैशाखको डेस्टा गरेर पाटन हस्पिटलले निकाल्यो। वैशाख 12 गतेबाट मुखबाट रगतकै रगत आउने भयो। अनि टिबी हो भनेर ठिमीमा आएँ सर। अनि त्यहाँबाट होइन भनेर अनि पछि केएमसी गएर त्यहाँबाट उपचार गरेर किमोथेरापीहरू गरेर अहिलेसम्म चाहिँ बाँचेको छु हजुर, हिँड्नु हुँदैन।
को को हुनुहुन्छ घर?
छोरा बुहारी छन् हजुर, त्यही छोराले गाडी चलाएर अहिलेसम्म 36,000 लाग्छ हजुर महिनाको औषधि र अक्सिजनलाई अक्सिजन दिइरहनुपर्छ।
उहाँलाई रु 25,000 रुपियाँ इन्द्रेणी फाउन्डेसनबाट हामी प्रतिष्ठान उपत्यका समन्वय समितिका अध्यक्ष प्रसाद लामिछाने र हाम्रो पतञ्जलि बागमतीका अध्यक्ष गोविन्द तौजलीको हातबाट हस्तान्तरण गर्दछौँ। फोन नम्बर कति हो?
98 18 93 89 24 हजुर।
यो फोन नम्बरमा सघाइदिनु होला। तपाईँको नाम के हो बहिनी?
मेरो नाम पञ्चमाया पहरी।
घर कहाँ हो बहिनी?
गोर्खा प्योर बेसी वडा नम्बर 13।
के भएको तपाईँको?
पोहोर पनि आएको थियो मेरो बाबा।
तपाईँलाई पोहोर सहयोग गरेको होइन र? हो कति गरेका थियौँ अरे?
हजुर। 25,000।
25,000 दिएर पठाएको थियौँ।
हजुर।
के भएको अहिले भन्नुहोस् त बाबुलाई?
अब पोहोर तपाईँहरूले दिएको पैसाले बन्द गर्यो, 81 फेरि 5 दिनसम्म टोयलेट भयो, 81 फेरि बन्द भयो, अहिले फेरि यहाँ माथिबाट खुलिया छ। बाउले खेतीपाती काम गर्छन्, भोलि अब सकेसम्म अपरेसन गर्ने भन्ने कुरा छ।
हेर्नुहोस् त, गरिब पहरी लोपोन्मुख जाति हो पहरी। यो बच्चाको भुँडी नै कुहिएको छ हेर्नुहोस् त, उसको दिशा गर्ने ठाउँ थिएन। गत वर्ष आउँदाखेरि मैले देख्दा बित्तिकै 25,000 मनिष पहरी, गोर्खा जिल्ला नगरपालिका वार्ड नम्बर 13 प्योर बेसीका सानो बच्चा मनिष, जसको दिशा गर्ने ठाउँ नै नभएर जन्मिएका रहेछन् हेर्नुहोस् त।
मनिष पहरी।
अनि अहिले भुँडीबाट त्यो निकाल्दा निकाल्दा यस्तो भएको छ, यो कल्पना पनि नगरौँ।
बाउले कमाएको खाना नै धाउधा हुन्छ, के गरेर उपचार गर्नु भने।
यति राम्रो बच्चा हेर्नुहोस् त, त्यस्तो अवस्थामा के लाग्छ र दैवको नियति। नि 20,000 दिएको छ है। 97 65 70 54 32मा फोन गरेर मनिष पहरीलाई सहयोग गर्न सक्नुहुनेछ। हजुरको नाम के हो?
मेरो लक्ष्मी परियार हो, गलिचर बडीघाट 5 हो घर।
बागलुङ बडीघाट 1120 रुपियाँ, रु 1100। हेर्नुहोस् त, यस्तै यस्तै जोड्दा एकजना व्यक्तिलाई 25,000 दिन्छौँ हामी। नमस्कार आमा ढोक्छ। हजुरको नाम के हो?
मिरा पौडेल,
मिरा पौडेल। घर कहाँ नि?
लगनखेल।
आज कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो लाग्यो।
हामी अस्ति नै आउने भनेका थियौँ, अब आज मौकाले जुरायो, यो योगले जुराएको हो।
यो चाहिँ नि हाम्रो आमा ईश्वरी पौडेलले दिन दुखीको लागि सेवाको लागि भनेर 3000।
3000 दिन दुखीलाई।
अनि यो चाहिँ नि मेरो आमा पद्मा भट्टराई विशाल नगर बस्नुहुन्छ उहाँले चाहिँ नि 10,000 दिन दुखीको लागि भनेर।
रु 13,000। हजुरको नाम?
म मुना कुँवर,
मुना कुमार। घर कहाँ दिदी?
ललितपुर सातो बाटो।
सातो बाटो। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, मुना कुँवर दिदीलाई जन्मदिनको शुभकामना। इन्द्राणीलाई 5000, दुखी गरिबलाई 5155। एउटा गीत गाइदिनुहोस् त।
शुभकामना शुभकामना, गरिब दुखी सबैलाई सहयोग गर्ने मेरो इच्छा थियो, त्यो पुरा भयो। अब म मेरो मुवालाई पनि लिएर आउनेछु।
हजुरको नाम के हो?
म विमला निरौला। हामी एउटै केन्द्रमा छौँ।
राजु बोगटी दिदीले 1005 दुखी गरिबलाई धन्यवाद। सुशीला थापा इमाडोल 1005 दुखी गरिबलाई।